हामीले धर्मशास्त्रहरूमा पाइने गरिन्छ व्यक्तिको जीवनमा तीनटा कुराले व्यक्तिलाई बन्धनमा पारेको हुन्छ। के के? एउटा व्यक्तिलाई इमान र इज्जतको इच्छा रहेको हुन्छ, अर्को व्यक्तिलाई धन र सम्पत्तिको चाहिँ तीव्र इच्छा रहेको हुन्छ भने अर्को व्यक्तिको जीवनमा सन्तान सन्ततिसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण प्यास व्यक्तिको जीवनमा रहेको हुन्छ। व्यक्तिले यदि सबै थोक प्राप्त गर्यो तर सन्तान प्राप्त गरेन भने व्यक्तिलाई अत्यन्त धेरै कष्टको स्थितिहरू, असन्तुष्टि र अशान्तिको स्थितिहरू व्यक्तिको जीवनमा आइपर्ने गर्दछ। र सोही कारणले विभिन्न ऋषि महर्षिहरू, श्रेष्ठ व्यक्तिहरूले पनि पुराणहरूमा प्राप्त गरिन्छ। वेदव्यास जस्ता ऋषिले पनि आफ्नो सन्तानको लागि चाहिँ नि इच्छा गरेर सन्तानको चाहिँ नि जन्म गराउनु भयो।
Low battery. Please charge.
वशिष्ठ जस्ता ऋषिले पनि आफ्नो सन्तानको मृत्युमा चाहिँ अत्यन्त धेरै पीडा प्राप्त गर्नुभयो, किनभने सन्तानप्रतिको मोह चाहिँ नि व्यक्तिलाई रहेको हुन्छ। सन्तानको इच्छा र सन्तानप्रतिको मोह, यो कुराको बन्धनमा धेरै ठुल्ठुला ऋषि महर्षिहरू पनि रहनु भएको छ। सोही कारणले गर्दा व्यक्तिको जीवनमा विवाह गरिसके पछाडि सन्तानभन्दा ठुलो सम्पत्ति चाहिँ अरू केही पनि हुँदैन भनेर शास्त्रमा पनि बताइएको छ। जस्तो कि नपुत्रात् परमो लाभो गृहेषु गृहमेधिनाम। गृहेषु गृहमेधिनाम भनेको गृहस्थी धर्ममा जीवन बिताइरहने व्यक्तिहरूका लागि सन्तानभन्दा सर्वश्रेष्ठ लाभ चाहिँ अरू केही पनि रहने गर्दैन। सोही कारणले गर्दा यस्तो अवस्थामा व्यक्तिलाई सन्तानको महत्त्व त अत्यन्त धेरै रहन्छ। सोही कारणले गर्दा कुण्डलीमा कुन त्यस्तो खराब योग बन्ने गर्दछ जसले व्यक्तिलाई सन्तान प्राप्त गर्नै कठिनाई अथवा व्यक्तिको सन्तानै नहुने स्थितिहरू पनि बन्ने गर्दछ।
Low battery.
कुन अवस्थामा भने धर्मशास्त्रमा बताइएको छ, जब पञ्चम भावलाई सन्तानको भाव मानिन्छ, व्यक्तिको पूर्व जन्ममा गरेको पुण्यको भाव भनेर पनि पञ्चम भावलाई मान्ने गरिन्छ।
Please charge.
सोही कारणले गर्दा यदि पञ्चम भाव पीडित छ भने, अशुभ ग्रहहरूको प्रभावमा पञ्चम भाव परेको छ, पञ्चम भावको स्वामी ग्रह पीडित छ भने, नीच राशिमा गएर बसेको छ भने, शुभ ग्रहको प्रभाव चाहिँ पञ्चम भावमा छैन भने व्यक्तिको पूर्व जन्मको पुण्य होइन, व्यक्तिको पूर्व जन्मको पापको कारणले गर्दा यो जन्ममा व्यक्तिलाई सन्तानसँग सम्बन्धित समस्याहरू, सन्तान प्राप्ति गर्नै कठिनाई, सन्तान प्राप्ति भयो भने सुख प्राप्त नहुने स्थितिहरू अथवा सन्तानै नहुने स्थितिहरू, निसन्तानको योग पनि व्यक्तिको कुण्डलीमा बन्ने गर्दछ। सोही कारणले गर्दा सामान्यतया शुभ ग्रहहरू पञ्चम भावमा बस्नु चाहिँ व्यक्तिलाई पूर्व जन्मको शुभ कर्मको कारणले सन्तानको प्राप्ति हुने र अशुभ ग्रहहरू जस्तो कि Rahu, Ketu, शनि, मङ्गल जस्ता ग्रहहरू यदि पञ्चम भावमा हुँदाखेरि व्यक्तिलाई सन्तानमा समस्या पैदा गर्ने स्थितिहरू ज्योतिष शास्त्रले बताउने गर्दछ।
Low battery. Please charge.
जस्तो कि यदि कसैको शनि ग्रह पञ्चम भावमा आएर बसेको छ भने व्यक्तिलाई सन्तानमा विलम्ब, शनि ग्रह भनेको डिले, ढिलाइको कारक ग्रह हो, विलम्बको कारक ग्रह हो। सौर्य मण्डलमा सम्पूर्ण ग्रहहरूमध्ये सबैभन्दा ढिलो एउटा राशिबाट अर्को राशिमा जाने ग्रह चाहिँ शनि ग्रह हो, जसलाई एउटा राशिबाट अर्को राशिमा जानको लागि 2.5 वर्षको समय लाग्ने गर्दछ। सोही कारणले गर्दा यदि चाहिँ नि व्यक्तिको कुण्डलीको पञ्चम भावमा शनि ग्रह आएर बसेको छ र कतिपय अवस्थामा पञ्चम भावमा शनि ग्रहले दृष्टि मात्रै दिएको छ भने पनि, अब यहाँ दृष्टि शनिले कहाँ कहाँबाट दिन्छ? यदि यहाँ बसेको छ शनि, यहाँ बसेको छ शनि र यदि चाहिँ नि शनि यहाँ बसेको छ भने पनि व्यक्तिलाई सन्तान जन्मिनको लागि ढिलाइ गराइदिने गर्दछ।
Low battery. Please charge.
धेरै कुर्नुपर्ने अवस्थाहरू पनि बन्ने गर्दछ यस्तो अवस्थामा। र यदि पञ्चम भावमा राहु जस्तो ग्रह गएर बसेको छ, राहु ग्रहलाई अशुभ ग्रह मान्ने गरिन्छ, स्याडो मान्ने गरिन्छ, छाया मान्ने गरिन्छ। कालपुरुषको कुण्डलीमा चाहिँ नि सूर्यको राशि मानिन्छ पञ्चम भावमा। सोही कारणले गर्दा पञ्चम भावमा राहु आएर बस्यो भने व्यक्तिलाई कतै न कतै सन्तानसँग सम्बन्धित आसक्ति बनाइदिने गर्दछ। सन्तानप्रति व्यक्ति केही न केही बढी चाहिँ नि एक्सपेक्टेसन राख्नुपर्ने स्थिति र व्यक्तिको एक्सपेक्टेसन अनुसार सन्तानको सुख प्राप्त गर्न कठिनाइको स्थितिहरू पनि बन्ने गर्दछ। राहु अशुभ ग्रह भएको कारणले गर्दा सन्तान कतिपय अवस्थामा सन्तान दिएर त्यसको सुख नदिने अवस्थाहरू, कतिपय अवस्थामा सन्तान नै विलम्बले दिने अथवा सन्तान नदिने स्थितिहरू पनि पञ्चम भावमा बसेको राहु ग्रहले दिने गर्दछ।
Low battery. Please charge.
र यदि पञ्चम भावमा कसैको केतु ग्रह गएर बसेको छ, व्यक्तिलाई सन्तान जन्म गर्न अत्यन्त कठिनाइको स्थितिहरू बन्ने गर्दछ। र यदि पञ्चम भावमा मङ्गल ग्रहको सम्बन्ध बनेको छ, मङ्गल ग्रह गएर बसेको छ भने व्यक्तिले सन्तान प्राप्त गर्नको लागि केही समस्याहरू अथवा सन्तान चाहिँ नि नष्ट भएर जाने स्थितिहरू पनि धेरै जस्तो स्थितिहरूमा देख्ने गरिन्छ। यदि कुनै पनि जातकको कुण्डलीमा यस्तो प्रकारको समस्याहरू आइरहेको छ भने यो समस्याबाट बच्नको लागि विभिन्न ज्योतिषशास्त्रहरूमा विभिन्न मतहरू छ, विभिन्न मेडिकलले पनि यसलाई विभिन्न तरिकाले उपचारहरू गर्ने चाहिँ नि गर्दछ। तथापि यदि आयुर्वेदमा जाने हो भने यसको सबैभन्दा सटिक र महत्त्वपूर्ण उपायको रूपमा एउटा उपाय बताइएको छ, जुन उपाय चाहिँ यस्तो छ कि बृहस्पति ग्रहसँग सम्बन्धित उपाय रहेको छ। बृहस्पतिलाई जीवको कारक ग्रह मान्ने गरिन्छ।
Low battery. Please charge.
जीवको सिर्जना गर्ने क्षमता चाहिँ बृहस्पति ग्रहमा रहेको हुन्छ। सोही कारणले गर्दा व्यक्तिको कुण्डलीमा बृहस्पति ग्रह कमजोर छ, पीडित छ भने यस्तो अवस्थामा यदि चाहिँ नि व्यक्तिलाई पञ्चम भावमा खराब ग्रह पनि बस्नु र बृहस्पति ग्रह कतै कमजोर भएर बस्नु व्यक्तिको लागि सन्तान प्राप्ति हुनै कठिनाई, सन्तान प्राप्ति भयो भने पनि व्यक्तिले सन्तानको सुख प्राप्त गर्न समस्याको स्थितिहरू बन्ने गर्दछ। सोही कारणले गर्दा बृहस्पतिलाई शुभ बनाउनु चाहिँ सन्तान प्राप्ति गर्न सहायता दिने शास्त्रहरूमा बताइन्छ। किनभने बृहस्पति ग्रहलाई सन्तानको मात्रै कारक नभएर बृहस्पति ग्रह नवम भावको चाहिँ नैसर्गिक कारक ग्रह हो, आशीर्वादको कारक ग्रह नै बृहस्पति हो। सम्पूर्ण देवी देवताको कारक नै बृहस्पति ग्रह, गुरुको कृपा नै बृहस्पति हो। सोही कारणले गर्दा व्यक्तिलाई आशीर्वादको कारणले बृहस्पतिलाई बलवान बनाउनु भनेको के हो? हामीले प्राप्त गरेको आशीर्वादले नै Brihaspati बलवान हुने गर्दछ।
Low battery. Please charge.
सोही कारणले गर्दा यदि व्यक्तिले बृहस्पतिको शरणमा गयो भने, धर्मको शरणमा गयो भने बृहस्पतिलाई बलवान बनाउनु भनेको धर्मलाई र चाहिँ व्यक्तिको सत्कर्मलाई बलवान बनाउनु हो। सोही कारणले गर्दा यदि बृहस्पतिलाई व्यक्तिले बलवान बनायो भने व्यक्तिको शरीरभित्र त्यस्तो प्रकारको ऊर्जा एक्टिभ हुने गर्दछ, जुन ऊर्जाको कारणले व्यक्तिले सन्तानको सिर्जना गर्न सक्ने गर्दछ, सन्तानको सुख प्राप्त गर्ने गर्दछ, आशीर्वाद प्राप्त गर्ने गर्दछ। कुनै पनि व्यक्तिले बृहस्पतिलाई बलवान बनाउनु भनेको व्यक्तिलाई आशीर्वाद, देवताहरूको आशीर्वाद, पितृहरूको आशीर्वाद, सन्तहरूको आशीर्वाद नै बृहस्पति ग्रह रहेको कारणले गर्दा बृहस्पति ग्रह कमजोर हुनु भनेको व्यक्तिलाई सन्तान, व्यक्तिलाई चाहिँ गुरुहरूको, सन्त महन्तहरूको, भगवानको, पितृहरूको आशीर्वादको कतै न कतै अभाव रहेको अथवा व्यक्तिले कतै न कतै आफ्ना चाहिँ पिता पुर्खाहरूलाई, देवी देवताहरूलाई अपमान गरेको कारणले गर्दा व्यक्तिको कुण्डलीमा बृहस्पति अशुभ भएर रहेको हुन्छ।
Low battery. Please charge.
सोही कारणले गर्दा यदि बृहस्पति ग्रहलाई एक्टिभ गरायो भने व्यक्तिलाई सन्तानको सुख, दाम्पत्य सुख, पारिवारिक शुभ, ज्ञान, धर्म र अध्यात्मलाई वृद्धि गराउने गर्दछ। सोही कारणले गर्दा यदि बृहस्पतिलाई बलियो बनाउने, अब यसको उपाय बताउँदैछु है मैले। यदि आयुर्वेदको अनुसार मेडिकल साइन्सको आधारमा पनि कुनै पनि व्यक्तिले सन्तानजन्य समस्याहरू जीवनमा आइरहेको छ भने, पञ्चम भाव चाहिँ नि पीडित भएर बसेको छ, अशुभ ग्रहहरूको प्रभाव बढी छ भने यस्तो व्यक्तिले स्वर्ण भस्मको सेवन गरेको खण्डमा व्यक्तिलाई चाहिँ आफूभित्र सन्तान जन्माउने एक प्रकारको शक्ति र ऊर्जाको विकास गर्न सकिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। सोही कारणले गर्दा व्यक्तिले आफ्नो क्षमताको आधारमा एउटा सुनको चाहिँ सिन्को बनाएर त्यो सिन्कोलाई चाहिँ व्यक्तिले बिहानको समयमा आफूले दुध पिउने बेलामा, प्रातःकालमा दुध पिउने बानी छ भने दुध सँगै आफूले नित्य रूपमा पिउँदाखेरि अथवा यदि बानी छैन भने पनि हामीले चाहिँ चन्द्रमालाई दुधको कारक मान्ने गरिन्छ। सोही कारणले गर्दा व्यक्तिको मनमा, व्यक्तिको आत्मामा त्यो प्रकारको एउटा इनर्जी चाहिँ सिर्जना गर्ने गर्दछ। सोही कारणले गर्दा स्वर्ण भनेको बृहस्पतिको कारक हो र दुध भनेको चन्द्रमाको कारक हो। सोही कारणले गर्दा स्त्री र पुरुषको एउटा चाहिँ नि तत्त्वको सम्मिलन गराउने खालको स्थितिहरू चाहिँ दुधमा मिक्स भएको चाहिँ स्वर्ण भस्मले गराइदिने गर्दछ। सोही कारणले गर्दा यस्तो अवस्थामा हामीले चाहिँ सुनको चाहिँ नि त्यो एउटा सिन्को बनाएर आफ्नो सामर्थ्यले जति भ्याउँछ त्यो सिन्को बनाएर हामीले प्रातःकालमा त्यसलाई चाहिँ नि अत्यन्त गरम बनाएर, तातो बनाएर त्यसलाई चाहिँ त्यस पछाडि आफूले पिउने गरेको दुधमा चाहिँ त्यसलाई लगाएर त्यसलाई चाहिँ नि चोबेर तत्पश्चात यदि व्यक्तिले चाहिँ त्यो दुधको सेवन गर्छ भने त्यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ सन्तानसँग सम्बन्धित समस्याहरूबाट उसको शरीरमा चाहिँ नि सन्तान जन्माउने कुराहरूको अभाव भयो भने नै व्यक्तिको सन्तान प्राप्ति गर्न कठिनाइ हुन्छ, एउटा कुरा।
Low battery. Please charge.
अर्को कुरा व्यक्तिलाई ईश्वरीय चाहिँ एउटा अनुग्रह र कृपाको अभाव भयो भने व्यक्तिलाई त्यो प्रकारको समस्या हुन्छ। जब व्यक्तिले चाहिँ नि स्वर्ण भस्मलाई सेवन गर्छ, जसरी हामीले रामायणमा सुन्ने गर्दछौँ, दशरथको सन्तान नभइसके पछाडि उहाँले यज्ञ गर्नुभयो, पुत्रेष्टि यज्ञ भयो। तत्पश्चात उहाँले चाहिँ नि गुरुहरूले जुन हवन गरेको पायस थियो, अग्निकुण्डबाट जुन प्रकट भएका चाहिँ नि अग्नि देवताले जुन पायस दिनुभयो, त्यो पायसको सेवन गरिसके पछाडि उहाँका पत्नीहरूले चाहिँ गर्भधारण गरेको भन्ने प्रसङ्ग आउँछ।
Low battery. Please charge.
सोही कारण हामीले जब ईश्वरीय कृपाले एउटा चाहिँ स्वर्ण भस्म भनेको पनि अत्यन्त पवित्र एउटा दैविक शक्तिले युक्त भएको ऊर्जावान चाहिँ एउटा तत्त्व भएको कारणले गर्दा यसको सेवन गरेको खण्डमा व्यक्तिमा सन्तानको जन्म गराउने एउटा शक्ति, कृपा र ऊर्जाको चाहिँ विकास हुने भएको कारणले गर्दा व्यक्तिले चाहिँ दैनिक रूपमा जब स्वर्ण भस्मको सेवन गर्छ यस्तो अवस्थामा व्यक्तिलाई सन्तानको प्राप्ति हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। यदि हामीले यसलाई अवलम्बन गर्यौँ भने पक्कै पनि हामीलाई लाभ हुन चाहिँ निश्चित रहेको छ।